Hello, good morning. आज चाहिँ हामी टास्मानियाको हाम्रो तेस्रो दिन र अहिलेको बिहान करिब 6:30 जति भइसकेको छ र हामी चाहिँ आज हाम्रो यात्रा चाहिँ क्रेडल माउन्टेनसम्म भएकोले गर्दाखेरि करिब यहाँदेखि 2 घन्टाको ड्राइभ, होबर्टदेखि 2 घन्टाको ड्राइभमा हामी लन्सेस्टन पुग्छौँ भने त्यस पछाडि चाहिँ करिब 2.5 घन्टा हिँडेपछि हामी क्रेडल माउन्टेन लगभग भनौँ 5.5 घन्टाको आज यात्रा छ। आज चाहिँ हाम्रो यात्रा हामी हालिसकेका छ। होबर्टदेखि लन्सेस्टनको हुँदैछ अहिले बिहान चाहिँ लगभग हामी 200 किलोमिटरको यात्रा छ। हामीलाई सायद 2.5 घन्टा जति लाग्छ जस्तो लागेको छ र हामी एकदम एक्साइटेड छौँ। अहिले बिहान दिन पनि एकदम उज्यालो भएको छ, मौसमले साथ दिएको छ। सर के भन्न चाहनुहुन्छ त आज हाम्रो यात्रा?
अब हामी जाँदैछौँ है टाढो बाटो, धेरै पछि रमाइलो हुन्छ होला।
रमाइलो हुन्छ होला है, लङ ड्राइभ।
हजुर हजुर,
तिम्रो के भन्नु छ शिला पछाडि?
मेरो पनि एकदम भोलि हाइकिङको लागि एक्साइटेड अनि आज क्राडल माउन्टेन है लन्सेस्टन हो, त्यहाँ लास्ट टाइम त्यहाँ जान पाएको थिएन, अहिले यसपालि जान पाउँदा एकदम निकै खुसी लागिरहेको छ। धन्यवाद हजुरहरूलाई मलाई घुमाउन लाउनु भएकोमा।
धन्यवाद। मेरो दुई शब्द यहीँ राख्न चाहन्छु भनौँ। अल गुड। ल, अहिले करिब बिहानको 10 बज्यो, बज्न लाग्यो र हामी यहाँ लन्सेस्टनमा आइपुगिसक्यौँ र पेनी रोयलको एउटा हाम्रो टर्न मिस हुनाले गर्दाखेरि हामी फेरि युटर्न गरेर फर्किँदैछौँ। So far the trip is going very well. मौसम कस्तो रमाइलो भएको छ, आज घाम लागेको छ। Enjoying the journey. सरले मजाले ड्राइभ गर्दै हुनुहुन्छ यता हाम्रो sir Chetan sir is a very good driver, एकदम राम्रो ड्राइभ गर्नुहुँदो रहेछ, खुसी लाग्यो। हाम्रो शिलाजी त लुक्नु भएको छ त, कता कता हुनुहुन्छ हौ तपाईँ? कता हो? यता देखिनु पर्यो।
हेलो गाइस,
दुई शब्द यति नै हो।
मेरो दुई शब्द यति नै हो।
हस् ल, क्यामेरा अगाडि टर्न गरेँ ल, हेर्नु होला कस्तो सुन्दर छ त यो, छैन त सुन्दर डाँडा काँडा भ्यू कस्तो राम्रो देखेछ त यहाँदेखि।
ए दामी देख्छ डाँडा काँडाहरू।
आहा, यो गन्तव्य भन्दा पनि यो जर्नी नै ब्युटिफुल हुन्छ। यहाँ हार्बर देख्नुहुन्छ हजुरहरूले। It's not the destination, it's the journey that you have to enjoy in life. आहा, ल हेर्नुहोस्, यो चाहिँ हो यहाँदेखि राइट सर, हामी राइट र हामी अहिले आइपुग्यौँ।
यहाँदेखि हामी राइट जाने। है, अब त्यो साइड
कहाँ आइपुग्यौँ सर हामी?
Penny royal
Penny royal adventure park. यहाँ zip lines, cliff walk and boat राइडहरू पनि पाइन्छ र यो अत्यन्तै चाहिँ नि यहाँ एउटा पर्यटक धेरै आउने ठाउँमा पनि पर्छ यो। It's a very good area. अब हामी यहाँबाट
पार्किङ दामी रहेछ नि यता पार्किङ।
राम्रो लाग्छ। शिलाको लागि यो फर्स्ट टाइम हो शिलाको लागि। हाम्रो चेतन सर पनि I think couple of times आइसक्नु भएको छ जस्तो लागेछ। र यहाँ चाहिँ फ्री इन्ट्री रहेछ र न चाहिँ, तर ओपनिङ टाइम चाहिँ कहिलेदेखि हो भन्ने एउटा प्रश्न रह्यो। हामी अलिक छिटो आयौँ कि क्या हो जस्तो पनि लाग्यो होइन। इन्ट्री फ्री लेखेको छ यहाँ, तर हामी छिटो आयौँ जस्तो लागेछ। हामी आज यो पेनी रोयल आएको थियौँ। हजुरहरूको जानकारीको लागि यहाँनिर इन्टरनेटमा लेखिएको छ स्याटरडे एन्ड सन्डे मात्रै ओपनिङ टाइम, र हामीलाई एकजना मान्छेले आज बन्दै छ भन्ने खबर गरे तापनि अर्को एकजना यहाँको स्टाफ कर्मचारीले चाहिँ आएर You guys can go in भनेर यस्तो राम्रो हुन्छ नि हामीलाई एउटा अपर्च्युनिटी दिनुभएको छ। हामी यत्रो टाढा करिब 2.5 घन्टा ड्राइभ गरेर आज यसैको लागि भनेर एउटा समय छुट्याएर आइसकिसकेपछि त्यत्तिकै फर्किनु पर्ने हो कि भनेर त्यो एक प्रकारले एकछिन सोच्दा पनि मनै कस्तो खिन्न भएको थियो। तर फाइनली हामीलाई उहाँहरूले अनुमति दिइसक्नु भएको छ घुम्नलाई र हामी एकछिन घुम्ने छौँ यहाँ। यस्तो राम्रो दृश्य छ, हेर्नु होला। आहा, यो हेर्नुहोस् न कत्रो ठुलो डाँडामा जिप लाइनहरू बनाएको छ यहाँ। र यसरी तिमीलाई कस्तो लागेको छ आज? एकछिन मन खिन्न त भएको थियो होला नि होइन, त्यहाँ घुम्न पाइन्न अब यहाँभित्र भनेर, अब ठिक लागेको छ? You happy? Right. Chetan sir, कस्तो लागेको थियो अघि आज यत्रो ड्राइभ गरेर आइसकेपछि?
अघि त अलिअलि मन दुखेको थियो, अहिले त शान्ति भयो नि।
एकछिन त मन खिन्न विरक्त भएको थियो नि है।
मन खिन्न भयो। Yes sir,
Luckily we are able to है रोम अराउन्ड here, हामीले एक्सप्लोर गर्न पाइरहेछौँ, फिलिङ सुपर ह्याप्पी।
luckily होइन।
आहा, यो कति सुन्दर दृश्य हजुरहरूले यो देखिरहनु भएको छ। यो जति मैले क्यामेराबाट यसलाई क्याप्चर गर्ने प्रयास गरेको छु, त्यो क्यामेराले पक्कै पनि यति सुन्दर दृश्यलाई, यति सुन्दर स्थानलाई न्याय त गर्न सकेको छैन जस्तो लागेको छ। तैपनि यहाँ आइपुग्दा यो झरनाको आवाज होइन, यहाँको जुन यति राम्रो दृश्यहरू, यहाँको स्थान देखेर चाहिँ अत्यन्तै खुसी, मनलाई शान्ति मिल्ने रहेछ। यतिकै अहिले यो बिहान भर्खरै मात्रै प्रवेश गर्नलाई यो गेट खुलेको हुनाले गर्दाखेरि र आज विकडे फ्राइडे परेकोले गर्दाखेरि खासै यहाँनिर टुरिस्ट त्यति नआउनु हुने रहेछ। तर स्याटरडे र सन्डे चाहिँ ओपनिङ our उहाँहरूले एडभर्टाइज गर्नुभएकोले गर्दाखेरि प्रायः मान्छे आउने चाहिँ स्याटरडे सन्डे चाहिँ हुँदो रहेछ। यहाँ चाहिँ टिकट अफिस र हेर्नुहोस् यो झरनाको यस्तो राम्रो आवाज सुनिन्छ र यति ठुलो झरना छ माथि र यहाँ वाकिङ जिप लाइन वाकिङ पनि रहेछ माथि। मलाई चाहिँ लागेको थियो यो फर्स्ट टाइम आउँदा पहिला झरना देखेको र यो चाहिँ नेचुरल वाटरफल जस्तो लागेको थियो, तर यो होइन रहेछ, यो चाहिँ आर्टिफिसियल रहेछ। अघि हामी आइकन एकजनाले यहाँ आएर स्विच अन गर्नु भएपछि बल्ल यो चाहिँ झरना देख्यौँ हामीले पनि। यो चाहिँ आर्टिफिसियल हो। ल हो, यो चाहिँ पेनी रोयलको त्यो झरना हो, अत्यन्तै आकर्षित छ, हजुरहरूले देखिरहनु भएको छ। हामीले चाहिँ यही मौकामा एउटा भिडियो पनि बनाउन पायौँ। कति आनन्द छ है। Beautiful scenery in Royal Penny. र यस पछाडि चाहिँ हामी गोज रिभरमा गएका थियौँ, त्यहाँ नजिकै। त्यहाँ चाहिँ यसरी चेयर लिफ्टमा पनि हामीले मनोरञ्जन गर्न पायौँ एकछिन। It was very fun. र यतिखेर चाहिँ हामी लास्टै धेरै इन्जोय गरिरहेको थियौँ। यो चेयर लिफ्टको मनोरञ्जन रमाइलो भइरहेको थियो हामीलाई। अनि हामीले चाहिँ एकअर्कालाई हामी चाहिँ बुढेसकालसँगै यसरी नै ट्राभल गर्ने भन्दै गफ गरिरहेको थियौँ। त्यहाँ एउटा एल्डरली कपाल पनि देखेका थियौँ, which we got very inspired. अनि हामीले चाहिँ दुवैजनालाई अत्यन्तै धेरै घुम्न मन लाग्ने भएकोले गर्दाखेरि we are trying to explore many places as possible.
यहाँ आइपुग्दा त। हेलो, मैले चेतनलाई पर्खेछु, ऊ चेतन माथि।
चेतनलाई डर लाग्यो भनेदेखि।
ओहो, हामी हेर्नुहोस् न गुराँसको फुल टक्क है यो बगैँचामा।
फ्लावर चाहिँ ब्लगर।
अनि यहाँ मयुर पनि देखाएको थियौँ हामीले। अब यस्तो राम्रो बगैँचामा चाहिँ यसरी राइड गर्न पनि पाउने, चेयर राइड अथवा लिफ्ट राइड के भन्छ यसलाई होइन।
राष्ट्रिय।
र यतिखेर चाहिँ हामी लालीगुराँसको छेउछाउ अनि त्यस पछाडि मयुर त्यहाँ देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो मयुर पनि देखेको थियौँ। मेरो सायद लाइफकै फर्स्ट टाइम मयुरसँग यति नजिकको इन्काउन्टर होला। पहिला पहिला सफारीमा जाँदा चाहिँ मयुर भाग्ने हुन्थ्यो, अहिले चाहिँ नजिकसम्म जाँदा पनि त्यस्तो नभाग्ने। र अहिले चाहिँ यो मखमली हजुरले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, मयुरको धेरै नजिक जाँदा पनि मयुर कति फ्रेन्डली छ। धेरै टुरिस्टहरू देखिराखेर ऊ युज टु पनि भएको हुनसक्छ, but it was fun watching Mayur.
कति सुन्दर रहेछ भाग्य, कति आनन्द गर्न पाएँ नि मैले।
र अब चाहिँ हाम्रो लन्सेस्टनको यात्रा सकिएर हामी क्राडल माउन्टेन तर्फ लाग्यौँ।
हामी अब चाहिँ अहिले national Cradle Mountain National Park प्रवेश गरिसकेको छौँ। अवस्था यो बोर्डहरूको चाहिँ टक्क निकालेको राम्रो हो। ED7।
In 500 meters, turn left.
हाम्रो वासस्थान क्राडल माउन्टेन नेसनल पार्कको हाम्रो वासस्थानमा अहिले हामी आइपुगिसकेका छौँ र भर्खरै मात्रै यो क्याबिन हामीले बुक गरेको हो र हामी चाहिँ प्रवेश गर्न खोज्दैछौँ यहाँ है। त्यसले गर्दा ल आइसक्यो हजुर, आइस।
र यो चाहिँ रह्यो हाम्रो अकोमोडेसन। यो चाहिँ हामीले डिस्कभरी पार्क भन्ने वेबसाइटबाट बुक गरेको थियौँ। यो क्राडल माउन्टेन नेसनल पार्कमा छ ठ्याक्कै अगाडि। यहाँ बुक गर्नुभयो भने हजुरहरूलाई एकदम नजिक पनि पर्दछ हाइकिङहरूको लागि। र यहाँ चाहिँ यति धेरै वेल फर्निस थियो कि हामीलाई कुनै कुराको पनि असुविधा भएन। हाम्रो लागि बस्नको लागि overnight it was really amazing. किचनहरूमा सबै एप्लायन्सेसहरू पनि थियो, बेडिङ्सहरू सबै सजिलो, टोइलेट बाथरुमहरू सबै, it was really nice है। सो हजुरहरूलाई पनि आवश्यक पऱ्यो भने डिस्कभरी पार्क हेर्नु होला हजुरहरूले। र यो यात्रा गर्ने क्रममा चाहिँ एउटा रमाइलो पक्ष भनेको चाहिँ हामी नेपाली भएकोले गर्दाखेरि जति घुमे जति बाहिर जे खाए पनि अन्तिममा यो आफ्नै नेपालीपनमा पकाएको खाना सब्जी नभएसम्म चाहिँ चित्त नबुझ्दो रहेछ। सो हामी चाहिँ घुमेर अन्तिममा आफ्नो अकोमोडेसनमा गएर आफ्नै हिसाबले भात सब्जी पकाएर खाने भनेर योजना बनाएको थियौँ र सो त्यही अनुसार हामीले यसरी मजाले बनाएर आफ्नो हिसाबले प्रिपेयर गऱ्यौँ खाना। र फाइनली दिनभरिको सङ्घर्ष पछाडि, घुमघाम पछाडि चाहिँ बल्ल अब चाहिँ खाना रेडी हुँदैछ हाम्रो। हजुरहरूले देख्न सक्नुहुन्छ, we are preparing. र एकदम हेर्दा पनि त्यो खाउँ खाउँ जस्तो भइसक्यो होला हजुरहरूलाई पनि होइन। अलिकति हेल्दी पोर्सन पनि बनाउँ न भनेर टक्क भेजिटेबल राइस अनि चिकन करी बनायौँ हामीले चाहिँ। र मलाई कुकिङ गर्न एकदम मनपर्छ है। र फाइनली अब चाहिँ हामी खाँदैछौँ त्यहाँ। हेर्नुहोस् कति भोकै छौँ, कति छिटो छिटो खाइरहेछौँ हामीले। र अब चाहिँ हाम्रो दिनभरिको थकाइ पनि सबै सकियो अनि अब खानपिन खाइसकेर चाहिँ अब हामी बिहानको लागि भनेर आराम गर्नुपर्ने हुन्छ। So thank you guys for watching our video. अनि हामी चाहिँ भोलि जब हामी क्रेडल माउन्टेनमा वकिङ अथवा हाइकिङको लागि निस्किन्छौँ त्यो क्लिप पनि हामीले चाहिँ अर्को भिडियोमा बनाएर अपलोड गर्नेछौँ। सो स्टे ट्युन्ड, हामीले चाहिँ अरू पनि भिडियोहरू अपलोड गर्नेछौँ। सो या we enjoyed. हाम्रो दिन चाहिँ यसरी नै आज सकिएको छ सुरुदेखि अन्तिमसम्मलाई। Thank you so much.